को लागि होइन, यो सबै उहाँले धरानको लागि गरिदिनु भएको।
पुलुक्क। दर्शकवृन्द, यति बेला चर्चित गायक हाम्रो एक्देभ लिम्बू, जो चाहिँ युवा पुस्ताको निकै चर्चित गायक हुनुहुन्छ, उहाँ पनि यति बेला यहाँ आइपुग्नु भयो। दर्शकवृन्द, यति बेला हामी यो ग्रिन टीमा छौँ। विशेष गरेर हाम्रो एक्देभ लिम्बू जो चाहिँ नै चर्चित गायक पनि यति बेला यहाँ आइपुग्नु भएको छ। दर्शक महानुभाव, हाम्रा मेयरज्यूलाई भेट्नको लागि। ल
नमस्ते। अहिले हाम्रो एकजना, हजुरको नाम के भन्नुभयो? इन्द्रबहादुर राईज्यू आउनु भएको छ। उहाँको छोरा चाहिँ उहाँ के अरे कोरिया, दक्षिण कोरियामा हुनुहुन्छ र छोराले चाहिँ बाबा सुम्निमा पारुहाङको लागि केही सहयोग गर्नुपर्छ, मैले पैसा पठाएको छु, बाबा गएर चाहिँ हर्क साम्पाङको अभियानमा यो के अरे पैसा दिनु होला भनेर म दत्त कुमार लिम्बू, अहिले म यो अभियानको कोषाध्यक्ष पनि हो र म कोषाध्यक्षको नाताले उहाँको छोरा गन्जा सिंह टक्का राई धरान छोरा हाल कोरिया, साउथ कोरियामा हुनुहुन्छ। उहाँले सुम्निमा पारुहाङको लागि 1,02,035 रुपियाँ चाहिँ सहयोग गर्नुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद। साथै उहाँको बुवालाई पनि सेवारो भन्न चाहन्छु। हजुरलाई
ताली यता एकचोटि पुलुक्क। Thank you so much. दर्शकवृन्द, यति बेला मेयरज्यू त्यसै गरी हाम्रो चर्चित गायक एक्देभ लिम्बूलाई यति बेला यहाँका सानसानो भाइ बहिनीहरूले भेटेर जानुभयो, किनभने उहाँहरू यति बेला यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। चर्चित गायक एक्देभ लिम्बू विगत पकुवामा श्रमदान गर्न पनि पुग्नु भएको थियो त्यति बेला होइन। त्यति बेला हामी पनि थियौँ दर्शक महानुभाव। यति बेला उहाँ फेरि आउनु भएको छ। पुनः फेरि हाम्रा दिनेश दाई आइसक्नु भएको छ, उहाँ दाता आउनु भएको छ र भर्खरै यहाँ ह्यान्डओभर गर्नुभएको छ सुम्निमा पारुहाङको लागि दत्त कुमार लिम्बूले गरिराख्नु भएको छ भने कोका खानेपानी दोस्रो श्रम आयोजनाको चाहिँ यति बेला हाम्रो दिनेश दाजुले चाहिँ अगुवाई गरिराख्नु भएको छ। दर्शक महानुभाव, भर्खरै यहाँदेखि जानुभएको थियो, फेरि
सापले होइन?
दाता आउनु भएपछि यति बेला पुनः फेरि उहाँ फर्किएर आउनु भएको छ, किनभने अहिले पछिल्लो समय पाइपको आवश्यकता छ, पाइप खरिद गर्नुपर्नेछ, छिटोभन्दा छिटो धरानमा चाहिँ पानी ल्याउनु पर्नेछ।
उहाँको नाम
त्यसको लागि चाहिँ नै यति बेला सबैजना हामी जुटिरहेका छ दर्शक महानुभाव।
अध्यक्ष
राई, टक्क राई
होइन, यो चाहिँ अलिक अर्को अर्को डबल
डबल त
35 रुपियाँ।
ल भर्खरै
हजुर, गन्जा सिंह टक्काबाट टक्का राई, गन्जा सिंह टक्का राई,
ल दाता भनेको गन्जा सिंह टक्कराई, उहाँले चाहिँ नि कति भन्नुभयो,
गन्जा टक्का राई, उहाँले चाहिँ 1,02,035 रुपियाँ।
भर्खरै प्रदान गर्नुभएको छ भनेदेखि यति बेला यहाँ खानेपानीको लागि छ यहाँ चाहिँ।
अब म एकदम के अरे आज र भोलि चाहिँ एकदम।
फेरि हाम्रो साहब मसँगै पेन्सन आएको, हामी एउटै 2005मा पेन्सन आएको, आज एकैचोटि भेट भयो।
ओहो
साहब अर्कै पल्टनको, म अर्कै पल्टनको, साहब थर्ड लेभल हो है साहब, थर्ड लेभल मेरो बाउको पल्टनको, थर्ड लेभलको, हजुर मेरो थर्ड लेभलको हाम्रो साहब हुनुहुन्छ।
बाउको तपाईँको बाउ।
उहाँ र म एकै दिन पेन्सन आएको र आज फेरि संयोगवश हाम्रो भेट भयो। उहाँको छोराले चाहिँ कोका टुमा पाइपको अभाव भइरहेको छ भनेर चाहिँ हाम्रो कुराहरू सुन्नुभयो होला र उहाँहरूले पनि धरानवासी भएर धरानमा समग्रमा धरानले पिउने पानी भएको कारणले गर्दा एक घरको पाइप दिनुपर्छ भन्ने हाम्रो मूल नाराका साथमा मेयर साहबको अभियान पनि हो। त्यस कारणले गर्दा उहाँले सहयोग गर्नुभएको छ। गन्जा सिंह टक्का राई उहाँ कोरियामा हुनुहुन्छ कार्यरत, उहाँलाई धेरै धेरै धन्यवाद मेयरज्यूको तर्फबाट, हाम्रो टिमको तर्फबाट। सदा सुम्दीमा पारुहाङले सदा सफलताको प्राप्त होस्, सदा आशीर्वाद राम्रो सुबाटोमा आशीर्वाद दिइरहनु भन्ने लाग्दै उहाँको बाबालाई, हाम्रो साहबलाई मैले यो चाहिँ दिएँ, मैले यहाँबाट साहबलाई यो दिएँ। हस् त, धन्यवाद। अब साहबले अब केही भन्नुहुन्छ
अब केही भन्नुहुन्छ उहाँले?
म चाहिँ अब के भन्नु र, यो हाम्रो सबैको यो के अरे सहयोग साथ सहयोग दिनुपर्छ हाम्रो यो के अरे हाम्रो मेयर साहबलाई। अब किनभने उहाँले यहाँ हाम्रो धरानको लागि धेरै धेरै प्रगति, धेरै उन्नति गराउनु भएको छ। धेरै धेरै उहाँले सोचेर नसोचेर अथवा सोच्नुपर्ने कुराहरू उहाँले आफै, अरूले नभने आफै नै उहाँले निर्देशन गरेर उहाँले यस्तो राम्रो राम्रो चिजहरू बनाइसकेको छ। उहाँको जोभन्दा पनि हाम्रो धरानको यो तगाकुललाई पानीको चाहिँ लागि धेरै नै लडिराख्नु भएको छ। यहाँ मात्रै नभएर माथि के अरे केन्द्र प्रधानमन्त्रीको टेबलसम्म उहाँ रित्तो गाग्रो दिएर उहाँ के अरे अभियान चलाउनु भयो।
केन्द्रमा पनि
तर पनि उहाँ हाम्रो मेयर साहबको कुरो उहाँहरूले चाहिँ हाम्रो जो कि प्रधानमन्त्रीज्यूले सुनिदिनु भएन। तर पनि अहिले पनि हामीलाई आशा छ यो कुराहरू हामी अझै पनि धेरै धेरै हाम्रो धरानलाई चाहिँ पानीको लागि सहुलियत र सुविधासँगले खानु पाइयो भने धेरै राम्रो।
कस्तो छ अहिले चाहिँ पानीको अवस्था कस्तो छ
पानी अहिले खुलेकै राम्रै छ, किनभने अहिलेको राम्रो छ पानी। पानी अहिले हामीले पाइरहेको छौँ, खाइरहेका छौँ।
भने चाहिँ मेयर हर्क साम्पाङ आइसकेपछि केही राहत छ
हर्क साम्पाङ जिउ आएर हामीलाई पानीको पहिला पहिला अलिअलि कठिन भयो, अहिले त जे होस् राम्रै खाइराखेको छौँ। अहिले हामीले यस्तो पानीको त त्यति उयो हाहाकार मात्रै हो, हाहाकार मात्रै बनाइराखेको छ।
हो?
तर पानी हामीले सबैले खानुको लागि त्यति हामीलाई असुविधा छैन, सुविधै छ, पानी पाइराखेको छ।
हजुर हजुर।
त्यति भन्दै मेरो
अहिले भन्नुभयो नि हाम्रो दिनेश दाजुसँगै रिटायर आउनु भएको भन्ने, कसरी यो भयो यो चाहिँ खास तपाईँको छोरासँगैको उहाँ
हामी एउटै उहाँको बाबा र म एकै थलो छौँ, एकै बाबा र म एउटै पल्टनको थर्ड लेभल जिआरको हो।
उहाँको बाबासँगैको त
थर्ड लेभल जिआर अनि पेन्सिङ निस्किँदा उहाँ पनि हामी सँगै पेन्सिङ सँगै आइयो। तर उहाँले हामी चिन्थ्यौँ। अब हाम्रो पल्टनमा हो, पल्टनमा आउँदाखेरि मेरो छोरा पनि उसमा छ भन्नुहुन्थ्यो उहाँको बाबाले। अनि 5 लेभल है, 6 लेभल सेकेन्ड लेभलबाट उहाँ पनि अब हाम्रो उहाँ चाहिँ अब छिटै आइरहनु भयो, हामी चाहिँ धेरै बस्यो।
सेकेन्ड
अनि त्यसले गर्दा हामी त्यही एकैचोटि हामी के अरे फेन्सिङ आइयो भनौँ न।
म खण्डन गरिदिन्छु। म मेरो बाबुको पल्टनको चाहिँ मभन्दा धेरै सिनियर कसैसँगै पेन्सन आयो भन्ने कुरो हजुरलाई लागेको कुरा
होइन, उहाँ सिनियर
ओ त्यो क्युरियोसिटी
हो।
हुनुहुन्थ्यो,
तर के भने हाम्रो साहबले चाहिँ 28 वर्ष एउटा चाहिँ सुबदार ऱ्याङ्क बनाएर आउनु भएको, सुबदार होइन, हनरी लेफ्टेनेन्ट क्याप्टेन भएर आउनु भएको।
ए हो, यही खोज्दै थिएँ म,
हजुर, उहाँ त अप ऱ्याङ्कमा, म चाहिँ सिपाहीमा 17 साल गरेँ, 17 साल 21 दिन गरेँ, लेखेर आएँ। त्यसरी हाम्रो एकैचोटि मिल्यो। 2005मा हामी रिटायर भएको, गर्नु न कति वर्ष भयो, 2005मा।
त्यही हो र
त्यही हो, त्यही हो, खास
त्यही भएको।
त्यति नै हो।
चाहिँ त्यही हो।
अरू
मेरो बाबाको पल्टनको उहाँ र मेरो बाबासँग नोकरी गरेको, म सेकेन्डको अर्को पल्टनको।
हजुर
तर म छोरा चाहिँ किन उहाँसँग आयो भन्ने कुरामा चाहिँ उहाँ धेरै ऱ्याङ्क लिएर माथि बस्नुभयो, म चाहिँ ऱ्याङ्क लिन छिटो आएँ।
हजुर।
त्यसरी मात्रै यहाँ यति नै मेरो भन्नु छ।
ए अब अन्तिममा कस्तो लाग्छ हर्क साम्पाङलाई यसरी हजुरहरूले सहयोग गरिराख्नु भएको छ होइन?
हजुर,
हुन त यो सहयोग त हाम्रै लागि नै हो आखिरमा।
हामीले यो सहयोग हामीले उहाँले जे होस् हामीले आफै गर्नु नसकेर उहाँले यो कुराहरूले अगाडि बढाउनु भएको छ। उहाँले एकदम अगाडि बढेर अगाडि बढाउनु भएको छ। धरानलाई एकदमसँगले उहाँले सफलता अथवा राम्रो समृद्ध बनाउनुको लागि उहाँले खोजिराख्नु भएको छ हरेक चिज। यो मात्रै नभएर पानी मात्रै नभएर यता ओछोतिर पनि हेरौँ, राम्रो राम्रो उसले गरिराख्नु भएको छ।
हो
त्यसले गर्दाखेरि म उहाँलाई चाहिँ के अरे यो धरानको लागि बहुतै मरिमेट्नु भएको छ। उहाँ जस्तो मेयर अहिले कतिजना मेयर गयो तर यस्तो खालको कार्य गर्नु सक्नु भएन। तर अहिले उहाँले जो त्यस्तो कार्य गर्नुहुन्छ, यो कसको लागि गरेको, यो धरानको लागि गर्नुभएको, हाम्रो लागि होइन, ए के अरे उहाँको लागि होइन, हाम्रो लागि भने सरी उहाँको लागि होइन, यो सबै उहाँले धरानको लागि गरिदिनु भएको। अनि त्यही हो।
अब उहाँले चाहिँ उहाँको धेरै दिमाग, आइडिया, धेरै क्षमता भएको हुनुहुन्छ। त्यसले गर्दाखेरि हाम्रो धरानलाई उज्जवल र समृद्धि बनाउनुहुन्छ भन्ने मेरो आशा र गर्दै धेरै धेरै उहाँको कार्यकालमा धेरै धेरै प्रगति र उन्नति होस्। फेरि आउँदोको पालोमा पनि उहाँलाई नै फेरि हामीले सबै भएर उहाँको सिद्धान्तहरू पुरा गर्नुको लागि फेरि पनि हामीले उहाँलाई नै ल्याउनुपर्छ, फेरि पनि ल्याउनुपर्छ उहाँलाई नै।
फेरि जिताउनुपर्छ, सम्भव छ त?
सम्भव त ल्याउनुपर्छ, हामी तपाईँ हामी हो नि त सम्भव गराउने त, उहाँ सम्भव गराउने त हामी नै हो नि। उहाँले मान्नु भएन भने त हामीले जबरजस्ती गरेर त हुँदैन फेरि।
तर कहीँ कतै सुन्छ हर्क साम्पाङले केही गरेन भनिराखेका छन्।
त्यो त तिनीहरूको त्यो के अरे त्यो पार्टीगतको कुरा हो। पार्टीले के गर्नुपर्ने, उनीहरूले एक दोस्रोलाई गरी खानु नदिएको, गरी खानु हेर्नु नसकेको, त्यही मात्रै उहाँले त्यो भनेको मात्रै। त्यो अबुझहरू त पार्टीले गर्दाखेरि उनीहरू पार्टीहरूको बिचमा त्यस्तो भरेको छ।
भनेपछि केही एकादै मान्छेले भनेका हुन्, तर ती सबै मान्छेले भनेका छैनन्।
त्यही जुन चाहिँ उहाँ अब पार्टी हो, उहाँ उनीहरूले उनीहरूको पार्टीले अगाडि गराउनुपर्छ। हामीले कसरी उहाँले बेइमान र बदनाम गरौँ भन्ने कुरा गरिराख्नु भएको छ। त्यसले गर्दाखेरि उनलाई बेइमान र बदनाम गरेपछि उहाँलाई चाहिँ उहाँबाट हामी त कतै माथि निस्किन्छु भने त्यो बाटो खोजेको मात्रै उहाँहरूले
हजुर, भनेपछि मेयर साहबले राम्रो गरिराख्नु भएको छ।
राम्रो गरिरहेको छ। अहिलेसम्म उहाँको कुनै पनि कार्यमा त्यति कमजोरी छैन। सबै हामी जनताको लागि अर्थात् हाम्रो लागि सबै गरिदिनुहुन्छ, गर्नुहुँदैछ। उहाँले नयाँ नयाँ आइडिया, नयाँ नयाँ तरिकाले उहाँ गरिदिनु हुँदैछ। अहिले त पहिलाकै पुरानै बाटोमा हिँड्नु भएन, उहाँ आफ्नै तरिकाले स्वतन्त्र तरिकाले उहाँ चल्नु भएको छ। कसैले भनेको उहाँलाई त्यति ऊ पनि पर्दैन, उहाँ चाहिँ चल्नु भएको छ।
हजुर, तर तपाईँले दिनुभएको आर्थिक सहयोग सही ठाउँमा जान्छ कि जाँदैन भन्ने डर पनि त होला नि त।
यो दिमागले त्यो चाहिँ अब उहाँसँग हामी विश्वासै गरेर गर्दैछौँ। यसै जनताले त्यसै उहाँलाई त्यो यो यत्रो यत्रो राशि यत्रो यत्रो पैसा दिएको छैन। अब जस्तै अस्ति युकेमा जाँदा पनि उहाँ धेरै गरेर आउनु, म उहाँसँग त्यो समय युकेमै थिएँ, म वहीँ थिएँ, उहाँ जाँदाखेरि म वहीँ थिएँ।
ए उहाँ आउनुहुन्थ्यो तपाईँ? हजुर,
अनि धेरै उहाँ त त्यसै दिएको छैन, उहाँले केही न केही गर्नुहुन्छ, केही न केही गरेर देखाउनुहुन्छ कहीँ। तर उहाँले पनि सोचेर यस्तो सोचेर चाहिँ त्यो उहाँले लाने होइन, उहाँको लागि होइन, यो धरानको लागि हो।
हाम्रै लागि, धरानकै लागि।
त्यसले गर्दाखेरि उहाँ चाहिँ धरानकै लागि गर्नुभएको, अब उहाँले लिएर जाने होइन यो।
हजुर,
अनि त्यो हाम्रो लागि, धराने जनताको लागि हो, धरानको भावी पिँढीको लागि गर्नुभएको यो। त्यो त एउटा उहाँले नमुना देखाउनु भएको छ। यस्तो चाहिँ हामी सबैमा यस्तो खालको इरादा र सोचाइ हुनुपर्छ भन्ने म यही भन्दै मेरो दुई शब्द यहीँ पुरा गर्छु। धेरै धेरै प्रगति र उन्नति गरौँ भन्ने हाम्रो मेयर साहबलाई म त्यही आशीर्वाद भनौँ। अब हामी चाहिँ अब जस्तो ऊ दिन चाहन्छु, म शुभकामना दिन चाहन्छु।
ओहो, अन्तमा हजुरको नाम?
मेरो इन्द्रबहादुर टक्का राई हो,
धरान
धरान सोह्र।
16बाट। Thank you so much, धेरै धेरै धन्यवाद।
हजुर, ए त्यसको बोल्नु त्यति चाहिँ जानिँदैन हजुर, त्यस्तै।
हस् हस्, जानिन्छ। लिएर आउनु भएको रहेछ उहाँ।
म जानु फेरि पनि आउँछु, फेरि आउनुवाला छु म। अलिक एक दुई महिना यस्तै अलिक मिलेको छैन, फेरि आउँछु। फेरि आएर यहाँ तपाईँहरूलाई सहयोग थुप्रो गर्नु भएको छ, तपाईँहरू हुनुहुन्छ र होइन तपाईँलाई हामी ढुङ्गो बोक्ने होइन। हजुर, तपाईँ ठुलो टाल्ने, म माथि ढुङ्गो बोक्ने, तल त्यो गरेको बारेमा माथि डामा तपाईँहरूमा त
ए हो त, हो त, ढोका है, यही गर्ने हो।
ढुङ्गो त्यतिखेर तपाईँ हामी यस्तो गरेर लुगा भुँडो हुँदा तपाईँ त्यस्तो दुलो टालेको।
ल सर, ल
ल ल हजुर, ल ल हजुर, ल ल ल हजुर।
हस् हस् हस्, ल,
ल सर है त, म लागेँ।
ओके।